काम चाहिँ मन्त्रालयमा गएर अब के के छ त्यो कुरा बुझ्ने हो। जेसुकै गर आफ्नो बुद्धि लगाएर गर भनेको, त्यो जेसुकै गर गर्दै नगर।
अब चाहिँ के भन्न चाहनु? अब चाहिँ के भन्न चाहनुहुन्छ?
अहिले पनि भन्ने त्यही हो, जहिले पनि भन्ने कुरा हरेक युवाले कुनै काम गर्दाखेरि कसैलाई सोधेर कसैको पुच्छर लाएर काम गर्ने होइन, आफ्नो बुद्धिले काम गर्ने हो। आफूलाई जे गर्न चाहिन्छ, जे गर्न मन लाग्छ, जे गर्न सकिन्छ त्यो कुरा चाहिँ गर्ने हो। र अरूको चाहिँ पछि नलागेर आफ्नो बुद्धिले गर, जेसुकै गरे पनि भनेको कुरो चाहिँ हो त्यति बेला, होइन?
स्वावलम्बी बन।
जेसुकै गरेर सुतेर बस भनेको त छैन नि। मैले बन्दै बन्दैन भन्ने सोचमा थिएँ, नबनाउ मात्र होइन, बन्दै नबनाउ भन्ने सोचमा थिएँ।
कसरी कन्भिन्स हुनुभयो त मन्त्री हुन?
अब बनिएपछि के गर्ने? होइन, परिस्थिति यस्तो सिर्जना हुन्छ। मन्त्री त म मन्त्री होइन, अब
कबाडी वैज्ञानिक।
शपथ खाइसक्नुभयो भर्खरै।
एउटा जिम्मेवारी, एउटा भनौँ न एउटा औपचारिक रूपमा मन्त्री भएको हो, तर व्यवहारमा चाहिँ म मन्त्री हुँदैन।
जस्तो अरूले
सेवा सुविधा मलाई केही पनि चाहिन्न, म चाहिँ अब मन्त्रालयमै बस्ने हो, त्यहीँ औषध लाउने हो, मन्त्रालयभित्र किचन होला है कि होइन, त्यहीँ पकाइ खाने, त्यहीँ सुत्ने। अरे म मन्त्री हुँदैमा निःशुल्क शिक्षा कसरी दिने, म भगवान् हो र भनेको केही न केही होला त नि, गरौँला। अहिले नि कसरी भन्ने, त्यो पत्रकारहरूले त नपेल्नु न हो।